दुर्गा प्रसाईजीको नागरिक बचाउ अभियान लगायत।
एउटा परिदृश्य के देखियो भने कमल थापाले राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई भनेर नाम लिँदै गर्दाखेरिमा ठुलो होटिङ लाग्यो। त्यति ठुलो होटिङ कसैको पक्षमा लागेको थिएन। किन त्यहाँ आएका नागरिकहरू सबै दुर्गाका मान्छेहरू हुन्।
होइन, दुर्गाको स्वार्थको एजेन्डामा ग्रासरुट
किन लगाए त नारा? सबैभन्दा ठुलो चर्को नारा देखियो, लाउड स्पिकरवाला नारा देखियो।
एकदम त्यो कारण के दुर्गा प्रसाईले राजा मात्रै बोलेनन्, राजा भए पनि नभए पनि उनले सुख पाछन्। राजालाई कष्ट छैन नि, दुःख छैन नि त, होइन?
छैन छैन, दुःख त आम नागरिकलाई छ नि, दुःख त आम
उनका इष्टमित्र पनि दुःख आम नागरिकलाई छ नि त। राजा आउनु नआउनुसँग भन्दा पनि जनताले आफ्नो दुःख राजाले हनन गर्दैलान् कि हरण गर्दैलान् कि हाम्रो दुःख भनेर पो राजापछि लाग्या त। तर ग्रासरुटको आवाज त दुर्गाले बोलेको थियो नि त।
त्यो भएको कारणले गर्दा हिजो
त्यसले गर्दाखेरि हो क्या अरे भने पछाडि अनि आउँछ, दुर्गालाई छोड्न पाइन्छ जसले यत्रो जग्गा लिएर आयो,
तर अन्य नेताहरूले नाम पनि लिएनन्।
होइन? अब कहाँबाट लिन्छन् त? त्यो दुर्गा सिद्ध्याउने नै अरू हुन्, त्यतिकै ओली भने होइन नि त मैले राजेन्द्र ओली। यदि तिनकुनेमा राजेन्द्र ओली त्यो ज्ञानेन्द्र साई समेत गएको थियो भने त्यो दिनको घटना राजनैतिक आन्दोलन हुन्थ्यो। हिजोको कति नजिक थियो,
धेरै नजिक थियो हिजो। अब गणतन्त्रवादीहरू र राजावादीहरूको त्यो चाहिँ निकट थियो धेरै।
टोडीखेल र भृकुटी मण्डप भने एकदम नजिक थियो नि, त्यहाँ शान्तिपूर्ण हुने। अनि त्यो ज्यान महाराजले चलाएको कार्यक्रम 17,000ले चलाएको चाहिँ 17,000 महाराजले चलाएको भृकुटी मण्डपमा, दुर्गा प्रसाईले चलाएको तिनकुनेमा, तिनकुने अराजक किन हुने? थियो अराजकता त्यहाँ, मान्छे त्यही होइन भनेदेखि त्यो अराजक बनाएर उसलाई माइनस गराए पछाडि मेरो अस्तित्व सिद्धिन्छ भने हुनाले राजेन्द्र ओली बनेको हो ऊ। र अझ भोलि पर्सिसम्म पनि यो राजेन्द्र ओली बाहिर निस्किँदैन, सदन छोड्दैन, सदन त्याग्दैन भने यसले राजाको एजेन्डा बोक्नु पनि पाउँदैन। यसलाई कारागारबाट ननिकालेसम्म जनताले साथ दिनु पनि हुँदैन भन्छु मैले।
जस्तो कि
किनभने सुन्नुहोस् है, राजा ल्याउने भनेर हिँडिसकेका मान्छेले व्यवस्था फाल्ने भने पछाडि यो व्यवस्थालाई कहाँ राम्रा पक्ष हुन् कि नराम्रा हुन्?
त्यो सरकारै विषय भएन नि।
अझ दुर्गाकोलाई यो राजेन्द्र ओलीले अर्को कमजोरी छ, दुर्गा प्रसाईले उठाएका होइन जायज माग जति चाहिँ हाम्रो पनि माग हो है भनिदियो भने दुर्गाका सबै मान्छेले जसलाई जे चित्त बुझिएको छ माग त्यही जायज भन्दा नि हाल्छ।
धेरैले के आकलन गरेका थिए भने जेठ 15 गते 2-4 हजार आउँछन्, 8-10 हजार आउँछन्, 15-20 हजार आउँछन्, 16 गते कोही पनि हुँदैन भनेका थिए। तर आज सडकमा जुन माहौल देखियो यो निरन्तर रहन्छ भने छनक्के देख्नुहुन्छ।
यो माहौलको लागि होइन यसलाई मुरी मुरी धन्यवाद खड्ग प्रसाद गिरीजीलाई। त्यसले मुख नछोडेको थियो भनेदेखि जनतालाई जहाँ आउँदैन थियो। त्यस पछाडि ओली जति सत्तामा बस्यो त्यति ओली गनाउँछ, जति ओली गनाउँछ त्यति जनता सडकमा आउन रमाउँछ र व्यथितिको अन्त्य हुन्छ। यति क्लिप्स काटेर भाइरल भएको थियो होइन।
अहिले छनक्दै हो।
अहिलेको आन्दोलन कस्तो मुख नछोडे भए यति मान्छे हुन्थ्यो, त्यो एउटा छ।
अबको बलिको बोको भनेको रमेश लेखक हो।
त्यो अब यो सकियो, यसको सिद्धियो अब होइन। यो अब चुनाव पनि जित्दैन। निर्मला हत्याकाण्डको केसमा यसले उहीँ गएर बोलेको छ, यहाँबाट काठमाडौँ फोन गरियो, यसको निर्वाचन क्षेत्रको हो नि त, यसको जिल्लावासी होइन, यसको भोटर होइन।
घटना हो।
अनि यसले काठमाडौँमा बा सानो गल्ती भयो भनेर फोन गरियो, किन आत्तिन्छेस्, कस्ता कस्ता केस सल्टाइयो, त्यो जब तैँले त्यो पनि त मेरो छोरो भएर आत्तिनुपर्छ, नडराइकन नआत्तिकन आइज, जे गर्छ तेरो बाउले गर्छ भने पछाडि यो केस सामसुङ भयो। यो न्यून भिजिबिलिटी बोले शब्द हो, आर्काइभमा होला, खोजेर राख्नुहोस्, तपाईँले सुने नि छ होइन, धेरै मान्छेलाई याद छ नि।
भनेको लेखकले बोले।
यो आफै स्वयं गृहमन्त्री हुँदाखेरि निर्मलाको न्यायका निम्ति त्यो मान्छेले यसलाई घुस दिएर बुवालीमा मुखा बिर्को लायो कि यसले त्यो दिन झुट बोलो, दुईटा मात्रै एउटा त दुइटै त सत्य हुँदैन होला नि, दुवै सत्य हुन्छ कि मैले आरोप लगाएको कुरा झुट हुन्छ, मेरो मुख बन्द गर्नुपर्छ, कि मैले लगाएको आरोपमा छानबिन हुनुपर्छ?
तर दर्शकवृन्द नमस्कार, बुलन्द बहसमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको बुलन्द बहसमा दर्शकवृन्द, जेठ 15 गतेदेखि सुरु भएको राजावादी आन्दोलन आज दोस्रो दिनसम्म आइपुग्दा पनि व्यापक आन्दोलन चलिरहेको छ। माइतीघरदेखि बानेश्वरसम्मको सडक भरिभराउ हुँदा अब देशमा के हुने हो? के साँच्चीकै राजसंस्था पुनर्स्थापना हुन लागेको हो त? के साँच्चीकै अब हिन्दू राष्ट्र नेपाल फर्किने हो त भन्ने प्रश्न पनि महत्त्वपूर्ण रूपमा जन्मेको छ। यसका साथसाथै अब संसदीय अभ्यास र सरकारको कुरा गर्नुपर्दा गृहमन्त्रीको राजीनामा नै अन्तिम बटम लाइन भनेर आज प्रतिपक्षी दल एकजुट भएको अवस्था छ। गृहमन्त्रीले राजीनामा नदिँदासम्म अह टसको मस हामी हुँदैनौँ, गृहमन्त्रीको राजीनामा दिएपछि मात्रै यसको संवाद हुन सक्छ भनेर प्रतिपक्षी दलहरूले भनिरहेका छन्। गृहमन्त्रीले संसदमा बयान दिने होइन, अब अख्तियारमा बयान दिने हो, संसदमा स्पष्टीकरण दिने होइन, अदालतमा बयान दिने हो। उहाँ अभियुक्तको आरोपित हुनुहुन्छ भनेर प्रतिपक्षले आरोप लगाइरहेको बेला कि अब गृहमन्त्रीले राजीनामा देलान् या नदेलान्, नैतिक सङ्कट परेको छ, सरकार यथास्थितिमा अब चल्न सक्ला कि नसक्ला, यही कारण सत्ता धरमराउला कि नधरमराउला, सरकार ढल्ला कि नढल्ला भन्ने प्रश्न पनि जन्मिएको छ। र सँगसँगै हिजो आएको बजेट 19 खर्ब 64 अर्ब 11 करोडको बजेटमा देश अब कुन दिशामा जान सक्छ त? यो बजेटले विकास निर्माणलाई यसले सम्बोधन गर्न सक्छ कि सक्दैन, कर्मचारीको समस्यालाई सम्बोधन गर्न सक्छ कि सक्दैन, बाह्य ऋणको चाहिँ चुक्ता गर्न सक्छ कि सक्दैन, कस्तो यो वित्तीय प्रशासन रहन सक्छ भन्ने विषयमा पनि आज हामीले संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक एवं गणितज्ञ बोधराज नेउपाने। स्वागत गरौँ, आउनुहोस्, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
अब यो राजावादीको आन्दोलन के देख्नुहुन्छ तपाईँले भन्नुहोस् त? आज दोस्रो दिनसम्म आइपुग्दा पनि जनलहर उत्तिकै छ, के भइरहेछ देशमा भन्नुहोस् त?
यसले शेरचन्द्र ओलीको विपक्षमा जनता कहाँ कति पुगिसक्यो र जनतामा पीडा कति निस्क्यो भन्नेको यो घाममा, जेठ असारको घाममा होइन, ग्रीष्म ऋतु भनिन्छ नि त यसलाई त होइन, सर्वाधिक घाम हुने हो नि त।
अह अह हो हो अह
र यो ग्रीष्म ऋतुको मध्यमा र यो पुरै तापक्रमले तापेको ठाउँमा यतिको आउनु, तातेको बेलामा यतिको जनताले नेतृत्वदायी व्यक्ति जो शङ्कास्पद छ र पनि भिड यत्रो छ भनेपछि शेरचन्द्र ओलीको कति पतन भएछ यसको मूल्याङ्कन गरे हुन्छ।
तातेको बेला हो हो। धेरैले के आकलन गरेका थिए भने जेठ 15 गते 2-4 हजार आउँछन्, 8-10 हजार आउँछन्, 15-20 हजार आउँछन्, 16 गते कोही पनि हुँदैन भनेका थिए। तर आज सडकमा जुन माहौल देखियो यो निरन्तर रहन्छ भने छनक्के देख्नुहुन्छ।
यो माहौलको लागि होइन, यसलाई मुरी मुरी धन्यवाद खड्ग प्रसाद गिरीलाई। त्यसले मुख नछोडेको थियो भनेदेखि जनतालाई जहाँ आउँदैन थियो होइन।
आहा आहा
मैले त्यतिखेर पनि तपाईँले खोजेर भेटिन्छ होइन होइन उषा,
आहा
आजभन्दा 2 महिना अगाडिको एउटा टिकटक छ, कम्तीमा यो खड्ग प्रसाद गिरीलाई 2 देखि 3 महिना जोगाउनु पर्छ।
आहा
त्यस पछाडि ओली जति सत्तामा बस्यो त्यति ओली गनाउँछ, जति ओली गनाउँछ त्यति जनता सडकमा आउन रमाउँछ र व्यथितिको अन्त्य हुन्छ। यति क्लिप्स काटेर भाइरल भएको थियो होइन।
अहिले छनक्दै हो।
अहिलेको आन्दोलन कस्तो मुख नछोडे भए यति मान्छे हुन्थ्यो?
आहा
अस्ति राजावादी आन्दोलन 15 गतेको ठाउँमा 17 गते 26 गते बोलाउँदा राजेन्द्र ओलीले 2000 मान्छे पुर्याउन सकेका थिएन कलङ्कीमा।
आहा आहा राजेन्द्र लिङ्गदेनले
हिजोको हालत के? ओली त 2000 खाना जान्जेलसम्म छोड्छु।
खैर।
आजदेखि राजेन्द्र ओली म सदनमा आइन्दा होइन, अरू छोडिदेऊ, आफू बाहिर निस्केर आउनुपर्छ लिङ्गदेन बोल्नलाई।
आहा
म राजीनामा पनि दिन्न, राजीनामा दिए त उसले खाला, एमाले भोटले जितेका ठाउँ, राजीनामा दिनु पर्दैन बाबा, यसले नदियोस्।
आहा
सदनमा उपस्थित हुन्न, पाइन्छ नि त विद्रोह गर्न, उपस्थित भएर गरिदिए होइन क्यारे त होइन।
पाइन्छ। आहा
माया राईले तलब खानु हुन्छ, हाम्रो राजेन्द्र ओलीले खानु हुँदैन।
किन नहुने, निश्चय पनि हुन्छ,
उसैको गीता बस्नेतको बिदा स्वीकृत गरेर पैसा हाल्दैन हुन्छ, ऊ स्वयंले हुँदैन।
निश्चय पनि हुन्छ।
छोड्ने नजाने, बहिष्कार गरिदिने, आखिर बोले नि नबोले नि ताली पड्काएर पास भइहाल्छ बजेट। विपक्षीले पनि सत्तापक्षले अहिलेसम्म 35 वर्ष भयो मान्या सुन्या छैन, मान्या भने त्यही घुसको पैसा बाँडफाँडमा हो अनि लेनदेनमा हो, कोहीसँग यम के बालगिने साट्या हो होइन।
आहा आहा
अनि त्यो के अरे मान्या भने त्यो यम अधिकारीसँग सीसीटीभी फुटेज साट्या हो होइन, मुसेदाईसँग साटिया हो होइन।
मुसे दाई। हा
यस्ता कुराहरू मात्रै मान्या हो विपक्षीसँग।
हा
अनि घुसकानीमा राष्ट्रिय सहमति गरे हो। तलबको बजेट पास गर्ने र बजेट आउँदा दिन छोड्दा रहेछन् भन्ने कुरो व्यवस्था फाल्छु भने मान्छे त गयो त्यहाँ।
हा
त्यही भएर राजेन्द्र ओली भने नि मैले व्यवस्था फाल्न लागेको छ, जेठ महिना व्यवस्थै सहन्छु भनेर हिँड्या मान्छे आगामी सालको तलब जोड्न निम्ति किन झिर्यायो त्यो बानेश्वरा?
हा
राजेन्द्र ओली त्यतिकै भने अब मैले
हा
जो व्यवस्थै फाल्न हिँडेको छ अवस्था परिवर्तनको लागि व्यवस्था बदलौँ,
हा यो गणतान्त्रिक संसद नै काम छैन भनेर हिँडे।
काम छैन भन्ने मान्छेले अनि त्यो बजेट चाहिँ आगोको यसलाई साउनदेखिको तलब जोगाउन दसैँ खर्च जोगाउन चाहिँ हिँडे किन नि त्यो बजेटले?
खैर, अब हिजो एउटा परिदृश्य के देखियो भने
एक अनि खड्गप्रसाद ओलीका भन्दा मान्छे होइन राजेन्द्र ओलीका बढी भए
हिजो त त्यो देखियो नि त, होइन?
देखिएन। तर राजेन्द्र ओलीका होइन नि, ती ओलीका मुखका उपलब्धि र राजाको शालीनताका उपलब्धि र शेरचन्द्र ओलीको व्यथितिको उपलब्धि हो नि त सडक, होइन।
कोही दुर्गाका मान्छे पनि भनौँ।
अझ दुर्गाकोलाई यो राजेन्द्र ओलीले अर्को कमजोरी छ, दुर्गा प्रसाईले उठाएका होइन जायज माग जति चाहिँ हाम्रो पनि माग हो है भनिदियो भने दुर्गाका सबै मान्छेले जसलाई जे चित्त बुझिएको छ माग त्यही जायज भन्दा नि हाल्छ नि उसले, ऊ पनि आइहाल्थ्यो नि
एउटा परिदृश्य के देखियो भने कमल थापाले राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई भनेर नाम लिँदै गर्दाखेरिमा ठुलो हुटिङ लाग्यो। त्यति ठुलो हुटिङ कसैको पक्षमा लागेको थिएन। किन त्यहाँ आएका नागरिकहरू सबै दुर्गाका मान्छेहरू हुन्?
होइन। दुर्गाको स्वार्थको एजेन्डामा ग्रासरुट
किन लगाए त नारा? सबैभन्दा ठुलो चर्को नारा देखियो, लाउड स्पिकरवाला नारा देखियो।
एकदम त्यो कारण के दुर्गा प्रसाईले राजा मात्रै बोलेनन्, राजा भए पनि नभए पनि उनले सुख पाछन्। राजालाई कष्ट छैन नि, दुःख छैन नि त होइन।
छैन छैन, दुःख त आम नागरिकलाई छ नि, दुःख त आम
उनका इष्टमित्र पनि दुःख आम नागरिकलाई छ नि त। राजा आउनु नआउनुसँग भन्दा पनि जनताले आफ्नो दुःख राजाले हनन गर्दैलान् कि हरण गर्दैलान् कि हाम्रो दुःख भनेर पो राजापछि लाग्या त। तर ग्रासरुटको आवाज त दुर्गाले बोलेको थियो नि त।
त्यो भएको कारणले गर्दा हिजो
त्यसले गर्दाखेरि हो क्या अरे भने पछाडि अनि आउँछ, दुर्गालाई छोड्न पाइन्छ जसले यत्रो जग्गा लिएर आयो
तर अन्य नेताहरूले नाम पनि लिएनन्।
होइन। अब कहाँबाट लिन्छन् त? त्यो दुर्गा सिद्ध्याउने नै अरू हुन्, त्यतिकै ओली भने होइन नि त मैले राजेन्द्र ओली। यदि तिनकुनेमा राजेन्द्र ओली त्यो ज्ञानेन्द्र साई समेत गएको थियो भने त्यो दिनको घटना राजनैतिक आन्दोलन हुन्थ्यो। हिजोको कति नजिक थियो
धेरै नजिक थियो हिजो। अब गणतन्त्रवादीहरू र राजावादीहरूको त्यो चाहिँ निकट थियो धेरै।
टोडीखेल र भृकुटी मण्डप भने एकदम नजिक थियो नि, त्यहाँ शान्तिपूर्ण हुने। अनि त्यो ज्यान महाराजले चलाएको कार्यक्रम 17,000ले चलाएको चाहिँ 17,000 महाराजले चलाएको भृकुटी मण्डपमा, दुर्गा प्रसाईले चलाएको तिनकुनेमा, तिनकुने अराजक किन हुने? थियो अराजकता त्यहाँ, मान्छे त्यही होइन भनेदेखि त्यो अराजक बनाएर उसलाई माइनस गराए पछाडि मेरो अस्तित्व सिद्धिन्छ भने हुनाले राजेन्द्र ओली बनेको हो ऊ। र अझ भोलि पर्सिसम्म पनि यो राजेन्द्र ओली बाहिर निस्किँदैन, सदन छोड्दैन, सदन त्याग्दैन भने यसले राजाको एजेन्डा बोक्नु पनि पाउँदैन। यसलाई कारबाहीबाट ननिकालेसम्म जनताले साथ दिनु पनि हुँदैन भन्छु मैले।
जस्तो कि
किनभने सुन्नुहोस् है, राजा ल्याउने भनेर हिँडिसकेका मान्छेले व्यवस्था फाल्ने भने पछाडि यो व्यवस्थालाई कहाँ राम्रा पक्ष हुन् कि नराम्रा हुन्?
त्यो सरकारै विषय भएन नि।
त्यो दनुवारको उखान भनेर हामीले भन्ने गरेको थियो, दनुवार ससुराली जाँदाखेरि होइन, ससुरा कसरी मर्या भने गाई सबैलाई देखि ससुरो चाहिँ देख्दैन नि भनेछ क्या, भेट्नु गएको ससुरोलाई। सालाहरू उसा कोरा बसेका छन्, किरिया बसेका छन्, भेट्न गएको सालाहरूलाई आज जम्मै देखि ससुरो देखिन भनेछ।
कोरा क्रिया बसेका छन्।
जो मरे उसको किरिया बसेका मान्छेलाई भेट्न गएको छ। अनि त्यसो भने चाहिँ उहाँ त मर्नु भयो नि त, उहाँ मर्नु कसरी भने बाटोमा हिँड्दै हुनुहुन्थ्यो, माथिबाट ढुङ्गो आयो, फ्याट्टै यहाँबाट फुटेछ, भुक्लुकै मर्नु भयो नि, ठाउँको ठाउँमै जानुभयो नि।
टाउको फुटेछ मर्नु।
ए तै आँखो त जोगिएछ नि, त्यो आँख त बचिलिक,
मान्छे मरिसके पछाडि
आँख बचिलिक
आँखो जोगिएर के स्वाद, के काम
के काम त तै आँख त बचिलिक भनेर आँखो बचो भने भएर
भनेको अब संसद जोगाएर चाहिँ।
संसद जोगाएर रात व्यवस्था फालिन्छ भने।
अब जस्तो यो मैले एउटा महत्त्वपूर्ण प्रसङ्ग उठाउँदैछु।
अब सुन्नुहोस् है, त्यसकारण
जस्तो अहिलेको राजावादीहरूको आन्दोलनमा भरै सबै नेता छन् होइन। हिजो गृहमन्त्री भएको कमल थापा पनि नेता, प्रधानमन्त्री ऊर्जा मन्त्री भएको राजेन्द्र लिङ्गदेव पनि नेता, पूर्व मन्त्री केशरबहादुर विष्ट पनि नेता, लोकेन्द्र बहादुर चन्ददेखि लिएर सबैजना नेता, पशुपति शमशेर राणासम्म। तर जनताको विश्वास अझै पनि दुर्गामाथि यिनीहरूभन्दा धेरै चाहिँ किन भन्नुहोस् त?
एकदम दुर्गा र अल्टरनेट पावरमा जनताको आवाज बोक्ने मान्छे खोजिएको छ। जनतालाई अहिले पुराना पञ्च र राप्रपा भन्ने पार्टी, अब गाई थापा भनेको हिजो गाई बेचेर खाएको 24 सिट, त्यो जनताले देखेका छन्। राजेन्द्र ओली नै हो, तपाईँलाई थाहा छँदैछ, यो देखेका छन् जनताले। अनि केशरबहादुर विष्टको मोमेन्ट छैन नि।
अह
मेरो इमान्दारिता हो, मैले दिएको हुँ। हिजो राजीनामा दिने नैतिकताको आधारमा राजीनामा दिने मान्छे म पर्छु, मलाई राजाले टिको लगाइदिनुपर्छ भन्ने भएर जनताको सम्पर्कमा त उनी तपाईँ हामीले हाम्रो लेक्चरले चिन्ला, तर आम पब्लिकले आवाज सुन्ने गरी त कृति के गएको छैन।
अह अह चिन्दैन। त्यो पब्लिक फिगर चाहिँ पब्लिक एजम्सन जम्मा गर्न सक्ने चाहिँ त्यो क्यापेबिलिटी चाहिँ त्यो दुर्गासँग मात्रै भयो होइन।
केशरबहादुर विष्टको छैन, छैन, त्यो क्षमता छैन है। हो, दुर्गासँग के रह्यो? आम पब्लिकको पीडालाई सम्बोधन गर्ने शब्द रह्यो। भ्रष्टाचारका फाइलहरूलाई जनताले बुझ्ने भाषामा जनताको कान कानमा पुर्याउने त्यो कामहरू भयो दुर्गा प्रसाईले। अनि त्यो भइसके पछाडि ए सायदै दुर्गा प्रसाई, मैले भ्रष्टाचारको आरोप त म पनि लाउँछु नि त, मैले त नामाङ्करण गरेको छु जम्मै कृत्यसहित, तर मेरो नामाङ्करणभन्दा दुर्गा प्रसाईले एकचोटि बोल्दाखेरिको कुराले लाखौँ बढी मान्छेले चाहिँ विश्वास गर्थे।
अह
कारण के भने दुर्गा प्रसाई उनीहरूको बेड पार्टनर हो, किचन पार्टनर हो, होइन?
किचन क्याबिनेटको मान्छे हो हिजो प्रचण्डको चाहिँ हो।
हो, सँगै गरिसके पछाडि प्रचण्ड ओलीसँग त उनीहरूको त खाल एउटै थाला खाएको मान्छे, जम्मै होइन, तलमाथि सबै थाहा भएको मान्छे भएको हुनाले उसलाई केही न केही थाहा छ, यो मान्छेले बोलेको कुरामा कोही सत्यता छ भन्ने थाहा जनतालाई लाग्थ्यो र सुन्थ्यो।
अह
मैले भन्दाखेरि त हावा हो कि के हो? मैले पनि भने हो नि, यो देशको भ्रष्टाचार ट्रकमा हुन्छ है, रकममा भन्नु छोड्नुहोस् भने होइन, अरबमा खान्छन्, अरब रुपियाँ पैसा चाहिएला ट्रक चाहिन्छ है बोक्नलाई।
अह अह तर दुर्गा बोल्दा जति चाहिँ मान्छेले विश्वास गरे, जति चाहिँ त्यो शक्तिशाली रूपमा आवाज अलिकता भाइब्रेन्ट हो, बुलन्द भयो भनौँ न, अब त्यो खालको चाहिँ
हो, भयो भाइब्रेट भयो नि त। अनि टिपिकल शब्दहरू थिए दुर्गा प्रसाईसँग होइन, टिकटकहरू काटेर राख्दाखेरि गाउँ अति शब्दहरू थिए जसले टिकटकको छोटो समयमा जनताले आशयपूर्ण शब्दहरूको उत्तर पाउँथ्यो।
गाउँघरमा बोलिने टिपिकल भाषाहरू, चोक चौतारीमा बोलिने भाषा भनौँ न।
भाषाहरू तेरीमा मैले चोरले लिएर गएर चोर राख्यो है भन्दाखेरि तेरीमा टोक्ने मलाई लिएर गएर थुनिदियो है, एउटा शब्द हेर्नुहोस्, कम्बोडियामा पैसा लिएर गएर राखेको छ, यो चोरले चोर भन्दाखेरि मलाई किन थुनिए, अर्थ त्यो हो नि त।
अह अह अह
तर जनताले टिपिकलले सर्लक्क बुझ्यो होइन।
खैर अब जस्तो
अब सुन्नुहोस्, ओलीकै भाषण आकर्षक हुनुको कारण के?
एउटा
उफर टुक्का राखेर बदल्छ
अनुमान गरौँ न, हिजोको दिनमा दुर्गा आन्दोलनको मैदानमा भएको भए के हुन सक्थ्यो? त्यत्रो ठुलो मास,
दुर्गा। यो त तपाईँले के हुन सक्थ्यो भन्नै पर्दैन नि। सर्वाधिक डर त्रास भए भन्ने कुरा जति जम्मै भएको खड्गप्रसाद गिरीलाई दुर्गाको हो र रवि लामिछानेको हो
अरू कसैको छैन, रवि र दुर्गा बाहेक कसैको डर छैन।
बाहेक, होइन, अनि बालेनको पनि हो। यी तिनटाले चाहिँ बोलाइदिए, सिटी पुगे पछाडि मान्छे आउने भयो, मेरो बेइज्जत गर्न सक्छ कसैले भने यिनले गर्छन् भर आगो भयो उलु यी तिनटालाई।
अह
त्यही भएर उसले चेक एन्ड ब्यालेन्समा तिनटा राखेर हिँडेको छ हो, देख्नु भएको छ नि तपाईँले।
अह अह हो।
अनि अर्को कुरो के छ भनेदेखि दुर्गा प्रसाईको यो आन्दोलनमा अल्टरनेट पावरमा राजाले बोक्दै लिएर जाँदाखेरिका नयाँ मान्छे यसलाई चाहिँ राज्यको जिम्मेवारी दिँदा हामीले दुःख पाउनु पर्दैन है भनेर जनताले भन्यो भने नि त्यो मान्छे भेटेको दिन यिनीहरूलाई त सर्लक्कै उही दिन छोडिदिन्छ त।
अब यो जस्तो नवराज सुवेदीलाई संयोजक बनाइयो होइन राज संस्था पुनर्स्थापना समितिको, अचानक निर्मल निवासबाट दुर्गा प्रसादलाई जनकमान्डर तोकियो होइन।
यसा
त्यो बाहिर होइन भनेर जति जे जे भने पनि निर्मल निवास त्यो दिन जसरी दुर्गा प्रसाई छिरे, जनकमान्डर बनेर त्यहाँबाट निस्के, त्यसले त त्यो घटनाको प्रकृतिले त भन्छ जनकमान्डर तोकेको निर्मल निवासले नै हो, ज्ञानेन्द्रले नै हो भन्ने त स्पष्ट हुन्छ नि।
हो होइन, उनको नेचरलाई ज्ञानेन्द्रलाई ज्ञानेन्द्र बनाएर जगाउने नि, दियो सल्काउने नि दुर्गा प्रसाई हो त, सलेको लाउने नि। राजावादी आन्दोलन र राजाको अपरिहार्यता, धर्मको अपरिहार्यताको सबैलाई थाहा थियो। दियो बोल्दा उज्यालो हुन्छ सबैलाई थाहा छ, तर दियो सल्काएको त दुर्गाले हो नि त,
पूर्वको मेचीबाट, मेची नगरबाट।
उसैले सल्काएको हो नि त राजालाई, सुतिया राजा उठाएको हो नि त।
हो
त्यति बेला म के भन्थेँ, राजा तीन कारणले देशमा फर्किँदैनन्। एउटा कारण यिनीलाई दाजुको अभियोग छ, त्यो अभियोगको कारणले यी प्रायश्चित गर्न बसेका छन्, प्रायश्चित गर्न बसेका हुनाले किन फर्केर आउँदैनन्।
अह अह
दोस्रो, यिनलाई थाहा नै थिएन दाजु मारेको।
अह
दाजु जति शक्तिशाली र त्यति शालीन नेतालाई दाजुलाई त सिद्ध्याए अर्काले भने मेरो परिवार किन सिद्ध्याउने, म किन फर्केर राजगद्दीमा आउने, सम्पत्ति छँदैछ, खान पाउने छँदैछ, जन्मिया राजा हुन होइन।
तेस्रो तेस्रो
दोस्रो, तेस्रो कारण, तेस्रो उनी नामत व्यापारी, जिम्मेवारी छैन, जहाँ गए पनि हाई हाई छ, जिम्मा लिनु नपर्ने, कमाइ टन्नै खान पाउने, कमाइ छँदैछ, जिम्मेवारी छैन, जहाँ गयो त्यहीँ सम्मान छँदैछ।
अह अह
अब फोकडिया टेन्सन किन बोक्ने, यी तिनवटा कारणले गर्दा राजा फर्किँदैनन्। चौथो कारणले आयो भने तपाईँहरू जान्नुहोस् भने हो।
तपाईँकै एउटा अन्तर्वार्तामा मैले भरे कमेन्ट धेरै पढ्दिनँ, तर हिजो चाहिँ पढौँ पढौँ लाग्यो अनि कमेन्ट पढेँ मैले। कमेन्ट पढ्दाखेरिमा मान्छेहरूले के भने, एकजना पात्रले के भन्नुभयो भने, पहिले राजाको नाम लिन समेत अप्ठ्यारो मान्थे आम नागरिकहरूले, राज संस्थाप्रति माया प्रेम भए पनि, अगाध प्रेम र सम्मान भए पनि राजा आउनुपर्छ भनेर भन्न अप्ठ्यारो मान्थे। राजा ल्याउनुपर्छ भनेर चाहिँ जनमासलाई चाहिँ मुखबाट चाहिँ भन्ने लगाउने नै दुर्गा प्रसाई हो भनेर भने।
हो एकदम। त्यसमा त जस्तो म आफै खुद
राजा चाहिन्छ यो देशमा, हिन्दू राष्ट्र चाहिन्छ भन्दा लज्जित भइँदैन भनेर चाहिँ जगाउने दुर्गा प्रसाई हो भने।
भने, म आफै खुद अहिले पनि म राजा या राजाको पछाडि लागेको पूर्व पञ्चहरू र यो राप्रपा भन्ने बेची खानेहरू, यी दुईटालाई राजाले बोकेर हिँड्दैछ। मलाई राजा शेरचन्द ओली फाल्नलाई चाहियो, तर राजासँगै यिनलाई नाइ भन्नु पाइएन। यीसँगै हुन्जेलसम्म म चैते राजावादी, चैते भने अवसरवादी हो, समयअनुसार चल्या हो नि त, हो जनताको डिमान्ड हो नि त।
समयअनुसार जनताको डिमान्ड छ त अहिले, जनताको डिमान्ड भन्दा बाहिर त तपाईँ पनि जान सक्नुहुन्न।
म चैते राजावादी, तर म पुराना पञ्च तान्दिनँ, राप्रपा तान्दिनँ। राप्रपाभित्र भएको होस् या पुरानो पञ्चहरूको सन्तानै होस्, हिजोको नेचर होइन भोलिको नेचर बोकेको मान्छे आउँछ भने कसैलाई पनि बायस गर्दिनँ भनेर राजाले बोल्यो भनेदेखि नि अनि म चैते राजावादी हुन्न, पूर्णकालीन राजावादी बन्न सक्छु म। किनभने मलाई प्रश्न थाहा छ, कुनै पनि व्यवस्था गलत हुँदैन।
भनेको अहिले चाहिँ अब यथास्थितिमा दुर्गा दुई चार महिना नछुट्लान् छुट्लान् त्यो आफ्नो तर्कको विषय रह्यो होइन।
ठिक छ, व्यवस्था फालेर भने नि झिकाउला, त्यो के कुरो हो र?
दुर्गा छुटे भने र यसरी आन्दोलनको मोमेन्ट भयो भने यी सबै अरू अरू नेताहरू छायामा पर्छन्।
एकदम शेरचन्द ओलीलाई अहिले डर भनेकै यिनै तिनटाको छ, खपिसक्नु छैन। त्यही भएर रविलाई झाक्नै छ।
रवि, बालेन र दुर्गा।
बिना पैसा मान्छे ल्याउन सक्ने क्षमता भएका अहिले तिनवटा मान्छे भने एउटाको टेस्ट गरेका छैन, स्ट्याटस हेर्दै थाहा हुन्छ बालनको है। अनि रविको यहाँ पक्रिया छैन, उतिखेरै घन्टी गरेर आओ भन्ने बित्तिकै जम्मा भएको देख्नु भएको छ।
उनी
राति यो बाटो लिएर जाँदाखेरि चितवनबाट जम्मै मुलिन आइपुग्यो, तपाईँलाई थाहा छ। भोलिपल्ट बिहान चिप्ले ढुङ्गा जम्मै चिप्लेडी खेलिसकेका थिए। त्यो पैसातिर लिएर गएको मान्छे बिहान राति 5 बजे पुग्छ, खेतालो खोज्न पनि 3 दिन लाग्छ यार। स्वतः स्फूर्त होइन, गोजीमा पैसा हालेर हिँडे मान्छे उतिखेरको नाइट चल्थ्यो गयो त गइदियो त पोखरा होइन। यो यिनीहरूले मान्छे ल्याउनलाई त्यत्रो बस किनिरहेको छ हिजो होइन। उनीहरू रवि कहाँ बस किने हो, यो त देखियो नि यिनीहरूले। हामीलाई भनेदेखि यसको लागि झन्डै 4-5 अरब घटीले पुग्दैन थियो यति मान्छे जम्मा गर्न भन्ने छ नि त। उसलाई त थाहा थियो र पो आत्तिएको दुर्गा प्रसाई। दुर्गा प्रसाईले जहाँ गयो कि राजा जाँदा कि दुर्गा प्रसाई जाँदा मान्छे भिड हेर्ने नि, मेला लाग्ने नि त्यहाँ।
के दुर्गाकै पछि मान्छे छन् कि राजाकै पछि?
राजापछि यो ओलीसँग त त्यो गइहाल्यो नि।
ओलीका पछि त रहेनछन् भने त हिजो देखियो, हिजो देखिएन त।
अस्ति त हिजो देखियो,
काठमाडौँ कब्जा गर्यो भनेको हालत के भयो एमाले?
अस्ति जनकपुरमा देखिएन भने, जनकपुरमा पढ्नु न, जनकपुरमा गएर लिएर गए पछाडि के गर्ने, मान्छे कम पाएछन्।
बताइदिनुहोस् त कृपया।
ए मान्छे जसरी पनि जम्मा गर भने पछाडि घन्टा हिसाबले मान्छे लिएर आएछ होइन।
घन्टाको यति दिन होइन,
1 बजीदेखि 3 बजीसम्म 200-300मा लिएर आइदिएछ पिस्टल सिस्टममा।
खेतालो ल्याए जस्तो।
अनि ओली अब त्यो प्रदेश सभाको बैठकमा गफ गर्दा गर्दै उसलाई बढी बोल्नु पर्ने समय बितिहाल्यो। समय गुज्रे पछाडि त्यहाँ पुग्यो, घडी हेर्दा 3 बज्यो, उसले बोल्न थाले पछाडि मान्छे उठेर हिँडे। पैसा पनि सिद्धियो, बोल्ने मान्छे सुन्ने मान्छे पनि छैन। उल्टो बोल्न सुरु गरे पछाडि हिँडे भनेर थप बदनाम कमायो खड्ग प्रसाद गिरीले। एक हिजो काठमाडौँ कब्जा गर्छु भनेको थियो, मैले प्रश्न भने पनि थियो, त्यो त मलाई थाहा छ।
11 बजेदेखि 2 बजीसम्म नेकपा एमालेका कार्यकर्ताले काठमाडौँ कब्जा गर्नु।
आकाश खुल्ला भयो, बादल रहेन भने एमालेको चिन्ह सूर्य हो, सूर्यले कब्जा गर्छ हो भनेर भनेको थिएँ मैले। आएको थिएँ, गर पनि हिजो 11 बजेदेखि 3 बजीसम्म त गरेकै हो नि कब्जा।
चर्को घाम लाग्यो।
कहाँ काठमाडौँ मात्रै कब्जा गरेर पुरै नेपाल गर नि होइन, होइन आधा धरती नि होइन, आधा धरतीमा पनि हामीले त्यसलाई अर्को आधीको आधी गर्नुपर्छ, मध्याह्न पर्ने त त्यहाँ त्यति मात्रै पर्छ नि त होइन।
विश्व नै गर्यो नि त्यो त, आधा पृथ्वी नै गर्यो, आधा त अँध्यारै थियो होला, आधा त अँध्यारै थियो होला।
अनि अर्को कुरो, त्यो हिजो बोलाउँदाखेरि यति लाजले मान्छेहरूलाई अप्ठ्यारो भयो नि, अब बोलाइहालौँ नजाउँ इज्जत जान्छ होइन, एमाले भनेर नाम बोलाएको छ होइन, खड्गेले खाने भयो, यसले सिद्ध्याउने भयो, तातो न भुत्ला लायो भनेर सबै त्यो कस्तो फिलिङ गर्दै दियो भने दुई तिनजना मान्छेले घरा दुईवटी 101 तरुनी श्रीमती हुँदा हुँदै बाजा बजाएर तेस्रो श्रीमती बिहे गर्न जाने मान्छेको जनता गयो जस्तो थियो हिजोको गणतन्त्रवादीहरूको आन्दोलनमा जाने मान्छेको
भनेको त्यो त्यति लाजो मर्नु भयो।
त्यति लाज मर्दो। हेर्नुहोस् है, होइन उनीहरूको अभिव्यक्ति सुन्दाखेरिको कुरो होइन, लाजको तेस्रो बिहे भएर श्रीमती नभएर होइन क्या, दुधेडी श्रीमती मस्त तरुनी छँदा छँदै कान्छी लिएर र बाजा गाजासहित गयो।
खैर खैर होइन होइन, अझै कान्छी ल्याउँछु भनेर।
अनि निम्तो बोलाएर के चाहिँ रमाइलो हुन्छ यति कान्छी अनि लिएर हिँड्दाखेरिको त्यो बिहेमा जाँदाखेरि। नजाउँ दाजुभाइले बिहेमा निम्तो गरो जाउँ,
कतिचोटि जनता जाने।
कतिचोटि जानु एउटाको जनता। हेर्नुहोस् है, त्यो लाज मर्दो त्यो भएर गयो। खड्ग प्रसाद ओलीको भने नि गनाउने यही हो। अझ 1-1.5 महिना चाहिँ मैले 3 महिना भने 1 महिना बाँकी छ,
अब यो राजावादीको मोमेन्ट यत्तिकै गयो भने
व्यवस्था गयो।
कति समयमा जान सक्छ?
यो त धेरै यसले मोमेन्टले त एक हप्ता टाइम लियो भनेदेखि त हिजो अस्तिको हिजो र आजको जुन मोमेन्ट छ हप्ता दिन लियो भनेदेखि त यिनीहरूलाई लड्नु पर्दैन नि, आफै भइहाल्छ नि।
आफै भाग्छन् है।
कस्तो कुरो गरे नि। अब व्यवस्था ढल झऱ्यो भन्ने बित्तिकै नेपाली जनता भनेको छ नि, फलानले चुनाव जितो जितो, फलानले त जितो, फलानले त हारो भनेर 12 बजे मतदान केन्द्रमा हल्ला गर्नु भ्याइयो भने चुनाव जित्नेलाई हराउने, हराउनेलाई जिताउने गर्न पाइन्छ।
अह अह
जसले जित्छ त्यसलाई टोक्छ। नेपाली मुभमेन्ट त्यो छ होइन, कति चाँडो परिवर्तन हुन्छ हो कि भन्नु न।
अह
भनेदेखि अब यो शेरचन्द ओलीको त सातो पुतलो लिइहाल्यो, न जाँदैन
भनेको यो धेरै समय जाँदैन, यकिन नभने पनि, समय नभने पनि धेरै समय जाँदैन।
जाँदैन।
खैर, अब यो गृहमन्त्रीको यो भिजिट भिजा काण्डले, अहिले भिजिट भिजा प्रकरणले एउटा ठुलो रूप लिएको छ। सबै प्रतिपक्षका दलहरूले अब गृहमन्त्रीले राजीनामा नदिँदासम्म सदन खोल्न दिँदैनौँ।
अब गृहमन्त्रीहरू पछाडि खोमे, गोविन्दराज जोशी, अनि त्यस पछाडि गएर अर्को को छ खुमबहादुर खड्का, गोविन्दराज जोशी, बालकिन खाँड होइन, अनि लगायतबाट जाँदाखेरिको यो चाहिँ अब गयो रमेश लेखकको पालो।
बालकृष्ण खाँड, अब रमेश लेखकको पालो।
अनि अर्को सुडानी सिटौला पनि बिस्तारै बिस्तारै जोगिया छ, जनताबाट सिद्धियो, पार्टीले जोगाइदिएको छ होइन, त्यो एजेन्डाले जोगिया हो त्यो होइन, धर्म बेचेर खाएको हुनाले लसुन प्याज खाँदैन, क्रिस्चियनिटी बेच्छ त्यो सुडानी सिटौला होइन, त्यो एउटा छ।
अह अह भनेको अबको बलिको बोको भनेको रमेश लेखक हो।
त्यो अब यो सकियो, यसको सिद्धियो अब यो होइन, यो अब चुनाव पनि जित्दैन। निर्मला हत्याकाण्डको केसमा यसले उहीँ गएर बोलेको छ, यहाँबाट काठमाडौँ फोन गरियो, यसको निर्वाचन क्षेत्रको हो नि त, यसको जिल्लावासी होइन, यसको भोटर होइन।
घटना हो। अह
अनि यसले काठमाडौँमा बा सानो गल्ती भयो भनेर फोन गरियो, किन आत्तिन्छेस्, कस्ता कस्ता केस सल्टाइयो, त्यो जब तैँले त्यो पनि त मेरो छोरो भएर आत्तिनुपर्छ, नडराइकन नआत्तिकन आइज, जे गर्छ तेरो बाउले गर्छ भने पछाडि यो केस सामसुङ भयो।
अह
यो न्यून भिजिबिलिटी बोले शब्द हो, आर्काइभमा होला, खोजेर राख्नुहोस्, तपाईँले सुने नि छ होइन, धेरै मान्छेलाई याद छ नि।
अह भनेको लेखकले बोले। अह अह
यो आफै स्वयं गृहमन्त्री हुँदाखेरि निर्मलाको न्यायका निम्ति त्यो मान्छेले यसलाई घुस दिएर बुवालीमा मुखापिरको लाग्यो कि यसले त्यो दिन झुट बोलो, दुईवटा मात्रै, एउटा त दुइटै त सत्य हुँदैन होला नि,
अह
दुवै सत्य हुन्छ कि मैले आरोप लगाएको कुरा झुट हुन्छ, मेरो मुख बन्द गर्नुपर्छ, कि मैले लगाएको आरोपमा छानबिन हुनुपर्छ होइन?
तर अब
अनि ऊ सुन्दा पनि नसुन्ने, म बोल्न नि नचोर्ने, दुइटै हुन्छ।
अब यो अहिले जसरी गृहमन्त्रीको राजीनामा भनेको छ, राजीनामा दिन चाहिँ किन तयार भइरहेको छ?
गलत तयार निकाल्ने भयो हुन्छ, राजीनामा भन्ने शब्द यिनीहरूको लागि उपयुक्त शब्दै होइन।
निकाल्नुपर्छ गलत त्याग।
निकाल्नु भ्रष्टाचारको आरोप लगाएलाई राजीनामा दिए बाबु त लुसुका जा भन्न पाइन्छ? त्यो त चोरले मात्रै हो, तँलाई त टार्गेटमा परिछस् तँ चाहिँ भागिहाल भन्ने चोरले चोरलाई मात्रै हो, चोरले चोरलाई मात्रै राजीनामा दिए भन्ने हो के चोख्याउन निम्ति? कारवाही गर्नलाई त समातेर ठटाउने हो त, कानुन बमोजिम गर्ने हो त। काँक्रो चोर्या भयो दुई झापु, पया चोर्या भएदेखि होइन गोर्खे लौरी दुईटा, थोरै पैसा भए धेरै भए जेल। कानुनले त्यही भन्छ, समयको माग त्यही हो
त्यसो भए एउटा आशंका मान्छेले के गरिरहेछन्
होइन। साह्रै भोक लाएर खाएको रहेछ भनेदेखि थप अर्को खाना खुवाएर पठाउने हो।
एउटा आशंका के गरिरहेछन् भने राजीनामा दिएको भोलिपल्ट छानबिनको दायरामा उभिनु पर्यो, किनभने समिति बन्न सक्छ, समितिको चाहिँ प्रमुख चाहिँ अब प्रतिपक्ष बन्न सक्छ होइन। त्यो कारणले गर्दा अब अख्तियारमा बयान दिनुपर्ने, अदालतसम्म बयान दिनुपर्ने, अन्तत जानुपर्ने जेलै भएको कारणले गर्दा यिनले राजीनामा दिइरहेका छैनन् भनेर भन्छन् मान्छेहरू।
दिँदैनन् दिँदैनन्, त्यो त यो राजीनामा मागिरहनु पर्ने कुरै होइन नि। खड्गेलाई नै हटाउने भनेर हिँडिसके पछाडि यसो राजीनामा किन माग्नु पर्यो भने त्यो बाटो आउँदा आउँदै ट्याक्सी बोलाएर फर्किनु पर्ने जातलाई
अह खैर, अब यो बजेटका विषयमा के छ तपाईँको धारणा? अब 19 अर्ब 64 अर्ब 11 करोडको बजेट आयो। विष्णु पौडेलले हिजो 3-4 घन्टा लगाएर बजेट भाषण गरे संसदमा।
मलाई सोच सकारात्मक नभएको मान्छे भन्छन्, जे बोले पनि विरोध गर्नुपर्ने भन्छन्।
तपाईँ त गणितको विद्यार्थी पनि।
वास्तविक आवश्यकतामा नटेकेसम्म मेरो विरोध रहिरहन्छ। वास्तविक गर्नै पर्ने कुरा नगरेसम्ममा बिचमा बदलाएका जतिसुकै कुराहरू पनि केही अर्थ र माने राख्दैन।
हो।
त्यसकारण यो बजेट यो 2 घन्टा लाएर बोल्नुपर्ने चिजै होइन। र हाल आएको बजेट राष्ट्रघाती छ।
कसरी?
यसले त अब 14 महिनामा 35 खरब पुर्याउँदैछ नि त ऋण, देशको सार्वजनिक ऋण। त्यो भने तपाईँ हामीलाई अनि भोलि औषधि किन्ने पैसा हुँदैन त हजुर, होइन?
भारी हो त्यो भनेको हामीलाई।
अब अर्को सालदेखि हामीले 6 खरब रुपियाँ पैसा वित्तीय व्यवस्थापन सक्नु छुटाउनुपर्छ, जबकि हामी पुँजीगत खर्च 2 देखि 2.25 खरब मात्रैले हामीले देशभरिका प्रत्येक वडामा केही न केही काम गरिरहेका छौँ। हाम्रो पैसा त्यति नै हो खर्च भएको, होइन?
निश्चय पनि।
भनेपछि हामी 3 खरब 51 अरब छुट्याएकोमा त तपाईँको झन्डै झन्डै त्यही 48देखि 60% त हो। अब बजेटकै नामबाट 60% भ्याट शुद्ध खर्च क्लेम गरे हुनाले त्यो झन्डै 43% न पैसा खर्च हुने हो, 47% होइन?
निश्चय पनि।
60% भन्दा खर्च हुँदैन। अर्धवार्षिक समस्याले 20% घटाउँछ, 20% फ्रिज खातामा जान्छ, 40% त्यतिकै घट्यो, 13% भ्याट सरकारले लान्छ। भनेपछि हामीसँग बाँकी रहने के? त्यही 48-50% होइन? त्यतिले त हामी जम्मै वडामा काम गर्न पुगेका छौँ भनेदेखि हामीलाई 5 खरब राखेका छ। भनेपछि यो काम न काजको बजेट यो वैधानिक सामन्तवादहरूको सामन्तीहरूले लुटी खाने वैधानिक दस्तावेज मात्र हो।
कामकाजी भयो भनेर भन्दै मान्छे धेरै।
अनि कामकाजी यो त परम्परागत रूपमा अहिलेदेखि पहिलेदेखि भएको त्यही हो, गर्ने नि त्यही हो, जाने नि त्यही हो, गराउनु पर्ने नि त्यही। यिनीहरूले यहाँभन्दा जाने पनि छैन, गर्दा पनि गर्दैनन्। र आफ्नो खानु जबसम्म आफ्नो खानु रोकिँदैन तबसम्म उच्च के शुद्ध बजेट आउँदैन। अब यिनले खाने ठाउँ राखेर लिएर आएको बजेटले जनतालाई कहिले पनि सुख दिँदैन, जनतालाई ऋणभारमा मात्रै डुबाउँछ। र पोहोर पनि त्यस्तै आएको हो, परार पनि त्यस्तै आएको, अहिले पनि त्यही आयो। त्यसकारण यो बजेटमा शब्द फरक होला, अरू काहीँ केही छैन। बोल्ने मान्छे फरक होला, अरू केही पनि छैन। ल हेर्नुहोस् है, अब मैले किन त्यसलाई यो वैधानिक सामन्तवाद भनेको शोषण छ यहाँ, शैक्षिक अनि वित्तीय शोषण छ, हो, स्वास्थ्य शोषण छ। अनि त्यस पछाडि गएर यहाँका ठुला नेताहरूलाई त यी होइन,
बजेट कस्तो आउनु पर्थ्यो त त्यसमा? यो त सबै कुरा थाहा भएकै कुरा भए।
यहाँ सुन्नुहोस्, यी सबै हो यो वैधानिक सामन्तवाद भइसके पछाडि पहिलो कुरो यो बजेटले हामीले तिरेको करको चुहावट रोक्ने कुनै पनि एजेन्डा बोकेन।
तपाईँको दृष्टिकोणमा बजेट कस्तो आउनु पर्थ्यो?
कहीँ कतै यसको एजेन्डा चुहावटलाई न्यूनीकरण गरिन्छ भनेको भ्रष्टाचारलाई कमाई खाने ठाउँ बनायो। किनभने तपाईँको जति भोल्युम बढी राखिन्छ ट्याक्सको रेटमा त्यति बढी चुहावट हुन्छ, जति बढी चुहावट गर्न पाइन्छ त्यति बढी कमिसन आउँछ। हुनुपर्ने के थियो, जति बढी पैसा राजस्व जम्मा हुन्छ त्यति बढी पुँजीगत खर्च गर्न पाइन्छ, जति बढी पुँजीगत खर्च हुन्छ त्यति बढी रोजगारी सिर्जना हुन्छ, जति बढी रोजगारी सिर्जना हुन्छ त्यति नै बढीले आय आर्जन बढ्छ जनताको, जनताको क्रय शक्ति बढ्छ, जति क्रय शक्ति बढ्छ त्यति बजार चलायमान हुन्छ, जति बजार चलायमान हुन्छ त्यति कर क्रिएसन हुन्छ, हो, कर सिर्जना हुन्छ, जति कर सिर्जना हुन्छ त्यति बलियो बजेट बन्दै आउँछ र राष्ट्र समुन्नत हुन्छ। बजेट सर्कुल यो हो। यहाँ काहीँ कतै कसैले फर्केर पनि हेरेको छैन। यहाँ हर्जना जरिवाना सजाय भन्ने राखिएको छ। जति बढी हर्जना ट्याक्सको रेट बढी हुन्छ त्यति बढी छली हुन्छ। एक 50,000 रुपियाँ पैसा छलेर 50,000 कमाइ हुन्छ भने त्यसले 5,000 10,000 घुस दिन्छ क्या।
दिन्छ।
तर 10 लाख रुपियाँ आउने भयो भने त 2 लाख फालिदिन्छ त, होइन? 10 लाख कमाइ हुन्छ, 6 लाखै एकै दिनको कमाइ हुने भयो, 4 लाखसम्म फालिदिन्छ। हाई रेन्ज भयो भने बढी पैसा आउँछ। यो कमिसन बढी खाना निम्ति यो बजेट यस्ता बजेटहरू बनाइन्छ। यसले चुहावटको निम्ति राखेन। अर्को बजेट छरेर लिएर गयो, वास्तवमा कहाँनिर के भन्ने कुराको सम्बोधन गरेन। यसले चिटकरबाट आफन्तहरूबाट पैसा जाने व्यवस्था मिलायो हो। अनि यसले आफ्ना मान्छेहरूलाई मात्रै रोजगारी दिने र मान्छेलाई सुन्दा मजा लाग्ने मात्रै बनायो। रोजगार प्रवर्धन गर्नलाई 1 अरब 79 करोडले के रोजगार प्रवर्धन गर्नुहुन्छ? पालिका हो, पालिका हो, ल पालिका भए त गरौँला हामी,
काठमाडौँ महानगरको बजेटै 25 अरब छ।
हो। काठमाडौँ महानगरले त्यति त्यो बोलीको निम्ति त्यति खर्च गर्ने भने उसले बजेट छुट्याइदिन्छ 1 अरब 79 करोड। राज्यको बजेट त्यति छुटाउनु भनेको आफ्ना कार्यकर्ताहरूलाई ढुङ्गा हान्दा दिन आउने बाटो बनाउनका निम्ति अथवा साइबर स्याल उत्पादन गरेर तिनलाई साइबरमा हामी जस्ताले भनेका कुराहरूलाई गाली गर्नलाई प्रयोग गर्नका लागि भन्दा केही पनि काम लाग्दैन। राज्यको पैसा झन्डै 2 अरब जान्छ, तर पाउनेको हातमा केही पनि हुँदैन। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, गत वर्ष यही ओलीका पालामा एक दिनसम्मको 100 दिनको रोजगारी दिने भनेर एउटा कार्यक्रम बोकेर आयो। एक दिन काम गर्न बोलाउने, भगाएर सोध्न, दुबो चुन्न, के के गर्न लगाए, 1000को नोट दिने अनि 15% टिडिएस काट्ने, 850 हातमा हालिदिने। कामै नगरी 850 आए पछाडि 2 बोतल बियर आउँदो रहेछ, केटाले बियर खाइदियो। 6 अरब रुपियाँ पैसा राज्यको कल्त फलाल। एमालेका कार्यकर्ताले भगाएर सोरे, भगाएर सोर्या पैसाले जाँड रहेछ बियर खाए। अधिकांशको भन्छु है, कतिपयहरूलाई अलिअलि सहयोग होला, न उसलाई चिया खाने पैसा बाँकी छ, न उसको वृद्धि विकास हुन्छ। त्यो योजनाबाट हामीले कुनै एउटा ठाउँमा प्लानेट सिटी बनाएको थियो भने नि 10,000 परिवारलाई त हामीले त्यहाँ सुरक्षित सुविधा सम्पन्न सुरक्षित आवासमा राख्न सकिन्थ्यो, होइन? जनताले पाएन त। जस्तो अहिलेको बजेट कस्तो, सुकुम्बासी समाधान गर्नलाई 5 लाख परिवारलाई पूर्जा दिन्छु। अब यिनले पूर्जा भनेको 25,000 रोपनीको जग्गा किन्ने, राज्यलाई 5 लाख रोपनीमा बेच्ने, अनि त्यस पछाडि गएर त्यो गाउँले आछालाई 2 रोपनी दिने, कुखुरो पाल्दा कुखुरो पनि नअटाउने जग्गा दिएर उसको आयोजन कहाँबाट हुन्छ? पूर्जा पो हुन्छ उसँग, सुकुम्बासीसँग, तर उसको दैनिक आय आर्जन हुन्छ।
हुँदैन।
अब हामी संयुक्त आवास बनाउँछौँ भन्ने, कहाँनिरको भाउ बढाएको छ, त्यो जग्गाका निम्ति त्यो जग्गा दलाललाई फाइदा हुने काम गराउने गर्नु पर्थ्यो के?
के गर्नु पर्थ्यो?
हेर्नुहोस्, सुकुम्बासी समस्या समाधान आयोगमा लाग्ने खर्च जम्मै झिक लिएर त्यो पैसा सांसद विकास कोषहरू भनेर यिनीहरूले छुटाउनलाई लागि परेका ठाउँको त्यो पैसा लिएर बजेटको पैसा लिएर आएर, अनि गरिबी निवारण मन्त्रालय भन्ने ठाउँको त्यो पैसा लिएर, अहिले पूर्जा वितरण गर्ने पैसा त्यो लिएर, रोजगार अभिवृद्धिका पैसा लिएर एकै ठाउँ राख, त्यो सबै पैसा लिएर आएर एउटा नयाँ बैङ्क जस्तो हाम्रो निफ्रा बनाइयो नि, त्यसै गरी जनता आवास बैङ्क भनेर स्थापना गर। त्यो बैङ्कले कम्तीमा एउटा घर सुरक्षित आवास राज्यले व्यवस्थित गरेको कुनै पनि सहरमा मूल्य तलमाथि हुन्छ, अकुपाई कसरी गर्न सक्छ अप टु 100%, किनभने सुकुम्बासी समस्या सदालाई हल्ला गर्नु छ, 100%सँग जनतालाई त्यो पैसा दे। 30% भुक्तानी, 2% ब्याज, भोट मासिएन, घर भाडाभन्दा कम पैसामा किस्ता तिरियो, घर सुविधा सम्पन्न छ, सबैले एकनासे तरिकाले लिएको हुनाले यो दानै घरमा बसेको, यो आफ्नो सम्पत्तिले बसेको भनेर मान्छेमा विवाद हुँदैन। हामी त सुकुम्बासी भने पछाडि सुकुम्बासीको पूर्जा ल्याए मान्छेलाई त छोरी दिने बेला पनि लभ गरेर छ भनेदेखि छोरालाई गाला फुट्ने गरी हिर्काउने, सुकुम्बासीको छोरीबाट जा भन्छ। सुकुम्बासीको छोराले लभ गरेर छ भनेदेखि कस्तो बुद्धि, बरु त झुनेर मरेको भयो भन्थ्यो, के हेरेर गइस त, तँलाई अनुहार हेरेर हुन्छ सुकुम्बासीकोसँग गइस, लभ गर्ने अधिकार शुद्ध छैन, मान्छे होइन ऊ। सुकुम्बासीमा भन्दैमा उसँग क्षमता नबन्न सक्छ भने त्यो एक नाचले देऊ, जसले गर्दाखेरि रोजगारी स्वतः सिर्जना हुन्छ। 10,000 घर एकै ठाउँमा बनाउँ त हामीले, राज्यलाई कस्तो सजिलो छ फेरि हेर्नुहोस् है। सुविधा सम्पन्न सहरहरूमा नजिक काठमा वा उत्पादनशील भूमिको छेउमा तराईमा सिँचाइ गर्न अप्ठ्यारो पर्ने ठाउँहरूमा, विकास गर्न सहज ठाउँहरूमा, रहर मात्रै फल्ने ठाउँमा, डुबान नपर्ने ठाउँमा त्यहाँको जमिनलाई अधिग्रहण गर अथवा विकास मोडल अन्तर्गत ल्यान्ड पुलिङ गरौँ। बिचको सरकारी जग्गा सुद्धा परेन, केही फरक परेन। अनि एकै ठाउँमा 10,000 15,000 20,000 घर बनाउने गरी सर्लक्क लिएर गएर प्लटिङ गरौँ।
40% जग्गा आयोजनालाई राखौँ, Kameratar planning, Divya colony planning, Nalinchowk planning, होइन प्लटिङ छ नि त, नलिनचोक प्लटिङ, हो यस्तो प्लानिङ गरेर लिएर जाऊ।
अह
अब 60% जसको उसैलाई दिउँ, किनभने आफ्नो जग्गाको मूल्य बढ्छ, त्यो व्यक्तिको सम्पत्ति घट्दैन।
अह
40%मा 20% खुल्ला क्षेत्रमा जान्छ, सुरक्षित र सुविधा सम्पन्न आवास भयो, खुल्ला क्षेत्र सडक होइन त्यो हुन्छ।
अह
बाँकी रहेको 20% जग्गा तपाईँले 5000 रोपनी जग्गा निकाल्नु भने 1000 रोपनी निस्क्यो। 1000 रोपनी भनेको 4000वटा चार आनाका घडेरी बन्छ बने होइन? हो, 4000 परिवार त्यहाँ राख्न सकिन्छ। अब भन्नुहोस्, मान्छे त्यहाँनिर सहरमा आउने बित्तिकै इन्डिपेन्डेन्ट हुन्छ कि डिपेन्डेन्ट हुन्छ? इन्डिपेन्डेन्ट हुँदैन। अब कसैले चिया पसल कतिवटा खोल्लान्, किराना पसल कतिवटा खोल्लान्, कपाल काट्ने कतिजना, ट्याक्सी टेम्पो चलाउने कतिजना, होलसेल व्यापारी कतिजना, जस्ता पसल कतिवटा, हार्डवेयर कतिवटा त्यो ठाउँमा, अनि त्यहाँ काम गर्ने मान्छे कति, सँगैको खेतीमा खेती गर्ने कति, तरकारी पसल कतिवटा, डेरी कतिवटा राख्ने, खेलौनाको पसल कतिवटा, पर्दा सिलाउने कतिवटा, बिजुली पसल कतिवटा, आफै क्रिएसन हुन्छ त्यहाँ। त्यो भवनहरू बन्दै गर्दाखेरि यहाँ रोजगारी सिर्जना त्यतिकै भयो। अनि बैङ्कमा भएको निक्षेप त्यहाँ लिएर गएर राख्दै, सरकारको बजेटहरू सहित लिएर गएर राख्दै, सब्सिडी सहित लिएर गएर राख्दै, ती घर बन्छन्, राज्य डुब्दैन। अनि सुरुमै मान्छेले बेचेर हिँड्न पाउँदैन, बेच्दा दिन त पाएको दिनको पैसाले उसको आधा पैसा पर्दैन नि त, ऋण तिर्दै सिद्धिन्छ नि।
अह
10 देखि 15 वर्ष बसे पछाडि सामाजिकरण भइसकेको हुन्छ मान्छे त्यहाँको स्थानीय लोकल भइसकेको हुन्छ, त्यो घर छोडेर हिँड्नै सक्दैन। हो, व्यवस्थित त्यहाँ हुन्छ। अब बाढीले रेस्क्यु गर्न जानु परेन, पहिरा मुनि परेन, यस्तै यस्तै मान्छेहरू लिएर आएर व्यवस्थित गरौँ। अनि हाम्रा कुनै डाँडामा फलफुल खेती गरौँ, अर्को डाँडामा बाख्रा पालन गरौँ, मृग जस्ता बाख्रा बनाऊ न, होइन? मृगलाई नुन पानी दाना ढुटो कसले खुवाइछ? दाना पानी जम्मै औषधि गरे बाख्रो भन्दा त मृगै ठिक छ त हामीलाई मिठो।
अह
पुरै डाँडा खसी पाले पछाडि त्यो अर्ग्यानिक खुवाउन गाउँलेलाई चरेको भएर हुन्छ त, दाना किन्नु पर्दैन त, फल्छ त। हो, यसरी हामीले प्लान गरेर लिएर जाने हो भनेदेखि न त्यसमा कहिल्यै सुकुम्बासी हुन्छ। त्यो पैसा फेरि आगे साल बजेट हाल्ने, आगे साल उसले किस्ता तिर्या, फेरि बजेट हाले, 5 देखि 7 वर्ष हाले पछाडि त्यही पैसा घुम्छ। जनता कोही होइन, अबको भविष्यमा कोही पनि सुकुम्बासी भन्ने हुँदै हुँदैन। अनि जमिन नष्ट हुँदैन, जहाँसुकै प्लटिङ गरेको ठाउँमा, बस्ती नभएको ठाउँमा बाटो बनाएर पिच गरेर तपाईँले देख्नु भएको छ नि, आवश्यक परेको ठाउँमा मात्रै हुन्छ, त्यो ठाउँमा त उत्पादन भइरहेको हुन्छ।
देखाएको छ।
यो काम गरेको छैन। एकीकृत बस्ती बसाउँछु भनेर पनि बजेटले बोल्छ, सुकुम्बासीलाई पूर्जा बाँड्छु पनि बजेटले बोल्छ, गरिबी निवारण गर्छु पनि बजेटले बोल्छ, देशको जनशक्तिलाई बाहिर जान दिन्न श्रम संरक्षण गर्छु भनेर नि बजेटमा बोल्छ, विदेशीसँग हस्ताक्षर गर्छु पनि त्यही सम्झना बोल्छ। यस्तो काम हुन्छ यो गिरिजा प्रसादको मोडल। एक होइन, गिरिजा कम्प्लिट म्यानेजमेन्ट थ्योरी छ के गिरिजा प्रसाद कोइरालाको, होइन?
रामशरणको के
एक मधेस एक प्रदेश आन्दोलन गरौँ पाइस, अखण्ड सुदूरपश्चिम पाइस, अखण्ड थोरवाड पाइस, होइन? हामीलाई मिथिला छुट्टैले पाइस, मरा छुट्टै पाइस, होइन?
मगरात छुट्टै चाहियो भने
म एउटै भूगोलको भन्दैछु। हामीलाई स्वतन्त्र किराँत चाहियो पूर्वाञ्चलको पाइस। यो
केही पनि नाइन भन्ने, केही पनि नाइन भन्ने।
नाइ भन्दै नभन्ने, एउटै भूगोला पर्छ होइन त जम्मैलाई दिने। अनि अहिलेको बजेट त्यस्तै, रोजगारी बढाउनेमा नि छ, गाउँमा पैसा हाल्नेमा नि छ, सहरमा तरकारी बेच्नेलाई नि छ, व्यापारीलाई कर छली गर्ने ठाउँ पनि राखिदिएको छ, कर उठाउने पनि ठाउँ राखेको छ, छल्ने पनि ठाउँ राखेको छ। मूल्य निर्धारण चाहिँ राज्यको कानुनमा अनुसार तोकी तोकी अन्तशुल्क, भ्याट, भौतिक पूर्वाधार जम्मै जोडेर, अनि आयकर चाहिँ स्वेच्छाले, त्यस्तो नि कानुन हुन्छ। अनि यो वैधानिक सामन्तवादहरूले वैधानिक सामन्तवादको सामन्तीहरूको शोषण गर्ने वैधानिक दस्तावेज मात्रै हो, अरू केही होइन।
अरू केही होइन।
ल अब बजेट तपाईँलाई मेरो बजेट जम्मा उसको
अब तपाईँको बजेट के छ ल सुनाउनुहोस् त। 3 पान्ना रहेछ होइन?
अब मेरो 3 पेजको छ, यो विनियोजित है 1 पेजको।
अह
पैसा भए जहाँ खर्च गरे नि भइहाल्यो नि, हामीलाई के खाँचो थाहा छँदैछ।
अह अह
पैसा पहिला चाहियो, स्रोत रोकेन। हामी 18 खरबदेखि 20 खरब रुपियाँको आयातमा छौँ। आयातमा हामीहरूको सरदर 50% कर लाग्छ। गाडीदेखि लिएर गएर कि हाम्रा क्रस बोर्डर सामानहरू जम्मै राखेर औषधिदेखि लिएर गएर खाद्यान्नसम्मको सबैलाई एभरेजमा गर्दाखेरि गाडीको सबैभन्दा हाई 240% र सबैभन्दा लो 10% प्लस भ्याट छ है। खाद्यान्नमा मात्रै प्लस भ्याट छैन होइन, तर अरूमा सबैमा भ्याट छ, अरूमा आयकर पनि छ।
सबैमा भ्याट।
भने पछाडि यसलाई इन्क्लुडिङ गरेर जम्मै लिएर जाँदाखेरि हामी सबै जोड्दाखेरि सरदर 50% हुन्छ। 20 खरबको आयात गर्दा हामीसँग 10 खरब रुपियाँ जिरो बिन्दुमै कमाइ हुन्छ, एउटा आधार हो।
ल पढेर सुनाउनुहोस् त हजुरको पत्र।
भन्सारबाट सकियो होइन। भन्सारमा लाग्ने विभिन्न शीर्षकहरू कर, आयात, भन्सार, अन्तशुल्क, भौतिक पूर्वाधार, भ्याट जस्ता विभिन्न शीर्षकहरूबाट गणना गर्दाखेरि आउने 55% भ्याटले हुन आउने रकमले हामीले एकैचोटि 10 खरब राख्दै नै हुन्छ। होइन 6 खरब घटौँ, औद्योगिक वस्तुको, खाद्यान्नको उसको घटाउने हो भनेदेखि हामीलाई 60% आउँछ। 14 खरबको 14 छक्का गर्नुहोस्, 15 छक्का 90, 9 खरब त्यो भयो, झनै 8 खरब चाहन्छन्। अनि त्यसपछि गएर अर्को 6 खरबको 6 दशन 60 अरब भने पछाडि कति हुन्छ? 9 10 आयो होइन एभरेजमा, होइन 8 9 10 आयो भने पछाडि यसलाई 10को ठाउँमा 9 खरब राख्नुहोस्।
आयो आयो आयो।
बैङ्क तथा वित्तीय संस्थाहरूसँग होइन कम्पनीहरूसँग आयकर, ब्याज कर, टिडिएस समेत जम्मा गरी 1 खरब 30 अरब रुपियाँ पैसा राजस्व जम्मा हुनेछ। बैङ्कमा राखेको पैसाको पनि ब्याज आउँछ नि त्यो। टेलिकम तथा सञ्चार उद्योगहरूबाट सञ्चालन हुने भ्याट, सेवा शुल्क, रोयल्टी, आयकर गणना गर्दाखेरि 1 खरब 25 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। पत्रकार महोदय, साना करदाता तथा मूल्य अभिवृद्धि कर तथा आयकर, घरबाल कर होइन अनि लेखा परीक्षण, टिडिएस गणना गर्दा जरिवाना हर्जना जम्मा गर्दाखेरि 1 खरब 10 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। सरकारी तथा स्थापित फर्म तथा कम्पनीहरूबाट वित्तीय संस्था, स्वास्थ्य, शिक्षा जस्तामा गर्ने सङ्घका कर्मचारीहरूबाट आयकर मार्फत रु 1 खरब जम्मा हुने राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। हुन्छ हुँदैन? त्यसपछि गएर ठुला करदाता कम्पनीहरूबाट डन्डी सिमेन्ट, पेय पदार्थहरू यिनीहरू गर्दाखेरिको यी सबै हाम्रो बेभरेजसम्मको जाउँ है, यसमा म मदिराजन्यमा छैन, त्योदेखि बाहेकबाट रु 1 खरब 10 अरब रुपियाँ राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। मदिरा तथा सुर्तीजन्य पदार्थहरूबाट हुने अन्तशुल्क, स्वास्थ्य सेवा शुल्क, भ्याट, आयकर मार्फत लाग्ने विभिन्न शीर्षकहरू गरी रु 2 खरब 20 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु।
अनुमान राखेको छु।
अनुमान हो र यो त उठ्छ नि, उड्ने पैसा घटाएर भने नि मैले त।
लक्ष्य।
चुरोट खान्छ मान्छेले दिनको 10 किलो चुरोट खानेले 50 लाख मान्छेले चुरोट पिउँछ, एक किलीमा 4 रुपियाँ कर पर्छ, सूर्य चुरोटमा 9 रुपियाँ, त्यो देउरा के क्याप्टेन स्याप्टेनमा 3 रुपियाँ पर्छ। सरकारी नियमअनुसार, सरकारको नियमअनुसार चाहिँ अन्तशुल्क, स्वास्थ्य सेवा शुल्क प्लस भ्याट, अन्तशुल्क गतिलै छैन फेरि रक्सी चुरोट यिनीहरूमा होइन, त्यो जम्मै जोड्नुहोस् त पुजै पुग्दैन, आधीभन्दा बढी, आधीभन्दा बढी भने पछाडि 100 रुपियाँ खानेले 60 रुपियाँ तिरेन कर, 60 रुपियाँ कर तिरे पछाडि 20 किलो हुन्छ, 3 रुपियाँ परेन।
पुग्छ पुग्छ।
त्यस कारण 3 रुपियाँ सूर्य चुरोटकोवाला, शिखर चुरोटवाला खानेहरूले 7 रुपियाँ 9 रुपियाँ तिर्छन्। त्यो सरदर मिलाउनुहोस्, सिगार सिगार छोडिदिनुहोस्, त्यहाँ त्यो विचार राख्नुहोस्। 50 लाख मान्छे इन्टु 10 किल्ली भने पछाडि 5 करोड किल्ली इन्टु 4 रुपियाँ 20 करोड यही दिनको इन्टु 365,
कहाँ हो कहाँ पुगेको छ।
365 दिन 6 घन्टा पनि हिसाब गर्नुपर्छ। छोड्दैन केटाले चुरोट खान, घन्टा पछि तान्छ
केटाले मात्रै केटीले पनि तान्छन्।
जसले नि हो। रक्सी 145 हिजो रक्सीमा कति राख्यो होइन अन्तशुल्क, अहिले बढाएको छैन, 345 रुपियाँ प्रति लिटर एक बोतल बियरमा छ, बियरको 1 लिटरमा 345 plus cost of production plus नाफा प्लस स्वास्थ्य सेवा शुल्क इन्क्लुडिङ भ्याट गरे पछाडि कति 500 रुपियाँ पर्छ एक लिटरमा। अनि 600 ml को बियर खायो भने त्यसले 265 जति कर तिर्नुपर्छ। त्यो 165 ml को गोर्खा फुच्चे पुन्टे बियर खायो भने त्यसले 100 रुपियाँ मात्र 165मा खान्छ, 100 रुपियाँ कर लाग्छ। 100 रुपियाँ कर हो, 20 रुपियाँ पसले नाफा हो, बियर त 45 को हो। जनतालाई के थाहा बियर कतिवटा बिक्छ?
हिसाब किताबै छैन, यो गर्मीमा त झन् धेरै बिक्छ।
गर्मी जाडो छोडिदिनुहोस् न, चुरोट खाने भन्दा बढीले बियर रक्सी खान्छ। प्रत्येक शुक्रबार मात्रै 2 बोतल खान्छ भने पनि एकजना व्यक्तिले 100 बोतल खायो वर्षमा, 52वटा त शनिबार हुन्छ। चाडपर्व बिहे बटुल यताउति जम्मै छोडिदिनुहोस्। 50 लाखले मात्रै रक्सी खान्छ भनेर भन्नु न, हामी अरू जम्मैमा नजाउँ। 50 लाखले खायो भने कति बोतल खाने भयो? 650 ml को बोतलमा हिसाब गर्नुहोस्। 50 लाख इन्टु सरदर एउटा व्यक्तिले एक वर्षमा खाने बोतल कति? 300 बोतल। के वर्षभरिमा त्यसले कति खाला? 52वटा शुक्रबार 100 बोतल, 200 बोतल खाला भन्नु न।
त्यसरी धेरै पनि नखाला, त्यो सबैले खान्छ भने।
200 बोतल इन्टु 500 गर्ने बित्तिकै 1 करोड थान, कति थान? 100 500 इन्टु 200 बोतल खायो भने 50 लाख इन्टु 5 दुना 10, 100 लाख, 10,000 लाख उठो इन्टु 300 265 एक बोतलमा लाग्ने कर हिसाब गर्नुहोस्।
65।
हिसाब गरे बौलाइन्छ, बिग्रिन्छ।
क्यालकुलेटर बिग्रिन्छ, क्यालकुलेटर बिग्रिन्छ।
हो। मदिरा यिनीहरू 2 खरब। मालपोत मार्फत रजिस्ट्रेसन शुल्क, रोका शुल्क, नापी नक्सा, आय लाभ कर समेत गणना गरी रु 1 खरब 68 अरब रुपियाँ राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। सवारी साधनको अन्तर्गत सवारी कर, रुट पर्मिट, लाइसेन्स, हर्जना, जरिवाना समेत जम्मा गरी रु 1 खरब 30 अरब रुपियाँ राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। हो। नेपाल राष्ट्र बैङ्कको विदेशमा रहेको सञ्चितबाट स्ट्यान्डर्ड चार्टर बैङ्कले नेपाल सरकारलाई दिने ब्याज जम्मा 23 खरब त हो नि, जम्मा 4.5% त हो नि, जम्मा 79 खरब त आउँछ नि होइन। 1 खरब रुपियाँ पैसा राष्ट्र बैङ्कमा आउँछ, त्यो नेपाल सरकारको कमाइ है हाम्रो विदेशी सञ्चित गाउँले छोराले पठाएको पैसाबाट 1 खरब त्यहाँबाट जम्मा हुन्छ। हो। अनि निकासीजन्य उद्योगहरूबाट इँटा, रोडा, ढुङ्गा, बालुवा, गिटी यिनीहरू जम्मै वन पैदावार यी जम्मै लिएर गरेर राख्नुहोस् है, जडीबुटीहरू, यार्सा गुम्बा यताउति जम्मै गरेर यिनीहरूको रोयल्टी सोयल्टी जम्मै गर्दाखेरि रु 1 खरब 30 अरब रुपियाँ राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। पासपोर्ट वितरण, पर्यटक भिसा, तारे होटलका रोयल्टी, क्यासिनोका रोयल्टी होइन, यी शीर्षकहरूबाट दिने। अनि विद्युत प्राधिकरणका रोयल्टी, खोला पानी चलाए पछाडि त प्राधिकरणले पैसा तिर्नुपर्छ, निजी हाइड्रो पावरहरूले पैसा तिर्नुपर्छ, रोयल्टी बुझाउनुपर्छ नि त, फ्रिक्वेन्सीहरूका रोयल्टी बुझाउनुपर्छ मान्छेले।
पर्छ।
आकाशमा उडेको आकाशको पनि हाम्रो आधी घन्टा एक घन्टा त प्लेन उड्छ नि त, त्यसको पनि पैसा राजस्व सङ्कलन हुन्छ हामीलाई। नेपालको आकाश प्रयोग गरे बापत पैसा तिर्नुपर्छ नि त होइन।
पर्छ।
अरूलाई हिँड्ने बाटा डोबाटा नपरे पनि आउने प्लेनले त तिर्नु पऱ्यो नि त, त्यो राजस्व त होला नि त
दो बाटो त अहिले इन्डियाले पुरै पहिला पहिला पर्थ्यो दो बाटो।
होइन। जेसुकै गरोस् अहिले नै पर्छ, अब आधी घन्टाको त जम्मै पाइहाल्छ नि। कुन चाहिँ देशको आकाश त्यतिकै सिधै प्रयोग गर्नु पाउँछ? अरू देशले पैसा लिन्छन् भने हाम्रो देशमा चाहिँ आउँदैन।
आउँछ।
यी सबै सङ्कलन गर्दा फिल्म, सिनेमा हल, सेयर बजार हो, अनि त्यस पछाडि गएर विभिन्न समयमा समातिएका सामग्रीहरू, चोरी डकैतीहरूको अनि हर्जना जरिवाना असुल उपरहरू गर्दै लिएर गएको यी सबै रकमहरू जोडेर रु 60 अरब होइन 65 करोड रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। अब यसो गर्दाखेरि हाम्रो कति आउने भयो? 2 खरब, 1.5 खरब, 2 खरब, 2, 2.5, 3 खरब, 3 खरब, यसमा 3.5 खरब रहेछ, 3.5, 4.5, 5, 5 2 7, 7 5 12, 12 5 16 होइन, 16 16 के 12 12 1 12 1 13, 13 1 14, 14 यो दुईवटा जोड्दा 15, 16 17 18 19, 19 र यो 9ले 18, आमा म 9 गर्दाखेरि यो 9 या लिएर भयो नि, 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 9 21 22 23 खरब रुपियाँ पैसा चान्चुन यसमा मेरो निस्केछ। मेरो 3 पेचा। अब 23 खरब भयो पछाडि अब खर्च गर्नलाई त यो विनियोजन गर्नलाई त किन चाहियो? जहाँ खान्छ त्यहाँ हाले भएन भने।
भयो भयो।
कर्मचारी पाल्नलाई 12 खरब 90 अरब, ल जा
अहिले अब कर्मचारीको
11 खरब 90 अरब छोडिदिए होइन, अब 10% तल बढाइदिउ न, 1 खरब थपिदिने, 12 खरब 90 अरब, जब 7 खरबमा छोडिदिने 70 अरब थपिने त हो नि।
बढाइदिए भयो अलिकता।
गाडी र घोडाको पैसा नि साधारण खर्चमा पर्छ, अनि not less than half payment पनि त्यही पैसा हो, वृद्ध भत्तालाई दिने 4000 नि त्यही हो।
उमेर घटाउनु नि पर्दैन, उमेर अझ घटाइदिए हुन्छ, बढाइदिनु पर्दैन।
अहिले 68को 70 पुर्यायो।
कहाँ 68 70 पुऱ्यायो, म 65मा झार्थेँ, अब पुगिहाल्छ पैसा, तिनीहरूले तिरे हो, मेरो होइन दिनुपर्ने, मान्छे खुसी हुन्छ, ह्याप्पिनेस पिपुल हो। अब त्यसलाई सिद्धिहाल। वित्तीय व्यवस्थापनतर्फ 3 खरब, मैले 4 खरब 10 अरब रुपियाँ विनियोजन गरेको थिएँ, उसले 3 खरब 90 अरब गरेको छ। यो ऋण 4 खरबमा जम्मा कति तिरिन्छ? 1 खरब चाहन्छ ब्याज तिर्ने होइन हामीले। 70देखि 80 अरब रुपियाँ आन्तरिकतर्फ ब्याज पर्छ, वैदेशिकको त जम्मा 14-15 खरब रुपियाँ ऋण छ हाम्रो, 15 खरबको म्याक्सिमम् 2% त हो नि। त्यो नि त्यही 10 अरब खानलाई लिएर आएको महँगो ब्याज भने चाइनाबाट ल्याएको पोखराको एयरपोर्ट हो।
पोखराको एयरपोर्ट।
अरू 1.85 जति छ, ल 2%, 15 खरबको 30 अरब हो, बाँकी रहेको 14 खरबको होइन 60-70 होइन, 5देखि 6% भन्दा पर्दैन। रिपो त हाम्रो 3%को हो, त्यो बोन्ड डिभेन्चर गर्दाखेरि त अनि 6, 8, 7 उठाउनु पर्ने, अरू छैन भने पछाडि वित्तीय व्यवस्थापनमा हामीलाई त्यति 2 खरब ऋण घट्छ यीबाट होइन, 3 खरबै घट्छ भनेदेखि अब हाम्रो पैसा फेरि ब्याज लिनु परेन। अहिले 29 पुग्ने ठाउँबाट हामी कतिमा झर्छौँ? 26 झर्छौँ, ओह्रालो लाग्छ, बढ्ने होइन।
26।
यसले 29 पुऱ्याउँछ, यसले घटाउँछ। अर्को अब पुँजीगत खर्चतर्फ हामीले उ गर्नलाई मैले अघि भनिहालेँ, सुकुम्बासी समाधान गर्नका लागि खेती गर्न जो जात छ जे फल्छ त्यही काम गर्नलाई प्रति रोपनी प्रत्येक वडामा 200देखि 300 रोपनी जग्गामा पैसा दिने, प्रति रोपनी 5000देखि 10,000 रोपनी दिने, खेतीयोग्य जमिन खेती हो भनेदेखि 10,000 दिने होइन अनुदान। हामीले लगाएको मसला जन्य बाली लाउनु पऱ्यो, प्याज लसुन जस्ता महँगा विदेशबाट लिएर आइन्छ नि त्यो होइन भने अर्को जनताको पाखोबारी छ भने त्यसमा गहुँ तोरी फापर कोदो जसलाई सिँचाइ चाहिन्छ, परम्परागत रूपमा गाउँले छरेको छैन, अहिले रोपेका छैनन् हो, तिनीहरूको बाँझो रहेको जग्गालाई बाँझो नरहोस् भन्ने उद्देश्यका साथ रु 5,000का दरले नगद अनुदान दिइनेछ।
चाहिँदैन। छरेको छ रुपियाँ छ।
5 रोपनी जमिन भएको गाउँको पाखोबारी भएको मान्छेलाई 25,000 रुपियाँ पैसा पायो भनेदेखि उसलाई 10 बोरा चामल आयो, 10 महिनालाई खान पुग्यो। 5 रोपनीको कोदो भए पछाडि दुईवटा भैँसीलाई पिठो र कहिलेकाहीँ ढिँडो खाए पछाडि त्यो केटोले वर्षभरि खान पुग्यो।
पुग्यो।
अनि नल बेचे पछाडि र त्यो भैँसी पाले पैसाले दुधको पैसाले 2 पैसा देख्न पायो केटाले, त्यो त एक बाली कोदोको मात्रै, अन्य बाली छैन उसो।
निश्चय छ।
अब मान्छेको आय आर्जन बढ्छ। एकजना नेपालीको पर क्यापिटल इन्कममा 1 लाख मात्रै पैसा 50,000 मात्रै बढाउन सकियो एक वर्षमा। एकजना परिवारलाई 50,000 चाहिँ आय वृद्धि हुने गरी प्रोग्राम खोज्ने हो भनेदेखि 3 करोड नेपाली बराबर जिडिपी त त्यसमा छ नि त, 3 करोड छ नि। ल 2 करोड नेपालीको राख्नुहोस्, 2 करोड इन्टु 50 लाख गऱ्यो भने के हुन्छ? 2लाई 7वटा शून्य, 50 लाख होइन 50,000का 4वटा शून्य, 11वटा शून्य, कसलाई? 2लाई, 2लाई 11वटा शून्य भने 2 खरब रुपियाँ पैसा परेन।
दुईलाई।
राष्ट्रमा त्यसले 5चोटि टर्नओभर गर्यो भनेदेखि त 2 नै खरब कर आउँछ हो। अब यो गरौँ, विशिष्ट अध्ययन गर्न होइन, ल कुनै पनि औद्योगिक वस्तु उत्पादन गर्न र रोजगारी सिर्जना गर्न उद्योगलाई 5% भन्दा बढी ब्याज नलाग्ने गरी व्यवस्था मिलाइएको छु, जसको लागि रु 1 खरबको अहिले 2 खरब रुपियाँको होइन कोष खडा गरेको छु। यसमा सार्वजनिक ऋणको 1 खरब र बजेटको 1 खरब राखेर यो पैसा लिएर जाने। उत्पादन, स्वास्थ्य, शिक्षामा लगानी भएको ठाउँमा 5% भन्दा कम जनतालाई मूल्यमा न्यूनीकरण गराउँछ यसले। अर्को होइन यो विशिष्ट अध्ययन गर्न सहुलियत ब्याज दरमा शैक्षिक कर्जा उपलब्ध गराउने व्यवस्थाका लागि रु 50 अरब रुपियाँ पैसा विनियोजन गरेको छु होइन। उक्त कोषबाट योजना आयोगले योजना अनुसार स्वदेश वा विश्व बजारलाई आवश्यक पर्ने विशेष जनशक्ति उत्पादन गर्दा अध्ययन गर्ने विद्यार्थीको लागि 3% ब्याजमा शैक्षिक कर्जा पाउने र कमाउन थाले पछाडि मात्रै भुक्तानी गर्नुपर्ने व्यवस्था गरी र यसको 3% भन्दा ब्याज नलाग्ने गरी हाल कमाऊ कमाएर तिरौँ, हाल कमाऊ कि हाल पढौँ, पढाइ कमाए पछाडि तिरौँ भन्ने नाराका सहित यिनलाई पैसा हालिदिन्छौँ।
कमाएर त्यो
अनि जनता छोरालाई बाउले ऋण बोक्नुपर्ने, के गर्नुपर्ने, विदेश भाग्छस् भने यो तिर्जा भाइ, यही देशमा कमाएर बस्नु पायो, पैसा नभएको त बस्यो नि त, यहाँ पैसा भएको जाला होइन, नभएको त हामीले यही राख्यौँ नि त। त्यस पछाडि गएर कमाएर तिरौँ भन्ने नारा साथ कार लगाएर स्थानीय निकायलाई अहिले डिपिआर भई आवश्यकताको महसुस सहितको डिपिआर भई माग भई आएका आयोजनामा खर्च हुने गरी प्रत्येक पालिकालाई रु 10 करोडमा नघटाई रु 30 करोड 40 करोडमा नबढाई 1 खरब 50 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। विकास भने त्यही गाउँले बसेका गाउँमा त होला नि चाहिए, सबैका पुग्यो होइन,
पुग्यो
सबैका पुग्यो नि। स्थानीय पालिकालाई दिन्छु भनेपछि जम्मा 1 खरब 50 अरब रुपियाँ पैसा आखिर लाने ती हो।
पुग्यो पुग्यो पुग्यो।
आबादी कम छ, कम खर्चिलो छ, 10 करोड लान्छ। आबादी ठुलो छ, बढी विकास गर्नुपर्छ, 30 करोड लान्छ। राष्ट्रिय योजना आयोगका आयोजनाहरू अथवा अन्तर जिल्ला अन्तरपालिकाको विकास निर्माणहरू गर्न पर्ने अवस्था रहेकोमा त्यसको लागि रु 1 खरब 50 अरब रुपियाँ पैसा विनियोजन गरिरहेको छु पुँजीगत खर्च। सकियो त।
खै त परदेशको त आउँदै आयो नि त।
परदेशलाई 90 अरब राखिदिउँ, त्यो चाहिँदै चाहिँदैन भनेरलाई राखेको कि नराखेको के, तिनलाई अनुगमन नपठाइदिने, 2 लाख तलब हालिदिने, के फरक पर्छ? सांसद हो, मेरो जिल्लामा 6 जना प्रदेश सांसद छन्, समानुपातिक र के 8 2 10 जना, ती 10 जना मध्ये दुईटा क्षेत्रमा 5-5 जना बाँडिदिने। योजना छनौट गर्ने पनि तिमीहरूले, विकास निर्माणको प्लान ल्याउने पनि तिमीहरूले, होइन, अनुगमन पनि तिमीहरूले गर्ने, 2 लाख तलब तिमीहरू नै खाऊ भनेर ती कार्यालय खोलेर 4 जना सचिव के सरकारी कर्मचारी 6 जना राखेर 5वटा कम्प्युटर राखेर जिल्लै पछि राखिदियो भनेदेखि तिनले 2 लाख के 3 लाख तलब खायो भने केही फरक पर्दैन नि। अहिले त तातन झारोसँग गफ दिने पैसा लिने, हेर्नु गएर गएको आएको भाडा लिने, अनि बाटा गयो नमस्कार खाने, नमस्कार फर्काउने, जिब्रो पड्काउने, यस्ता किन फर्काउने तिनलाई?
माननीय हौँ म। हस्, यहाँसँग आज बजेटको विषयमा, समसामयिक राजनीतिक विषयमा छलफल गऱ्यौँ।
अब यो कुरा राख्यो सरकारले।
राखेन,
यो सरकारले अहिले ब्याड डेप्ट हो सबैभन्दा ठुलो, उत्पादकहरूलाई उत्पादन गर्नलाई नगर्न उद्योग छोडेर हिँड्नुको कारण के हो? नदे बिग्दैन, उधारो नदे बिग्दैन, दिए उठ्दैन।
उठ्दैन।
यो समस्या हो नि त, सबै सिद्धिसक्यो नि त।
मझौला उद्योगहरू त खत्तम भइसक्यो।
ती उद्योगहरूलाई प्रोत्साहन दिनु भनेको बजारको ब्याड डेप्ट नहुने व्यवस्थापन गर्नु पर्यो। 500 हजारको नोट हटा, सिङ्गल एकाउन्ट बना, उद्योगमा सबैभन्दा बचाउनु पर्यो।
ठुला उद्यमीलाई भन्दा पनि मझौला उद्यमीहरूलाई बचाउनु पर्यो,
हो, त्यसले पो आन्तरिक रोजगारीहरूसम्म सिर्जना गरेर लिएर जान्छ, चलायमान बनाउँछ।
अर्थतन्त्रलाई चलायमान बनाउनु।
अनि मान्छे आफ्नो हैसियत बराबर मात्रै खाइदिन्छ, ऋणमा कहिले डुब्दैन ऊ, जुन दिन हुन्छ त्यही दिन खान्छ। हो, यो चलाउने गरी व्यवस्थापनको निम्ति प्रोग्राम आयो, मैत्री वातावरण भयो, उद्योग मैत्री।
भाइ भाइ
अनि जबसम्म जनतासँग आय आर्जन हुँदैन, होइन, एबिलिटी टु पे, खर्च गर्ने क्षमता हुँदैन, तबसम्म आवश्यकता सिर्जनै हुँदैन। खर्च गर्ने क्षमता अभिवृद्धि गरिदिने बित्तिकै जनताले आइहाल्छ नि। हो, अब उद्योग त आफै खोल्छ त मान्छेले, पैसा खर्च। बाटा छेउमा गएर 20,000 बढी तिरेर किन सटर ल्यायो हामीले? त्यहाँ मान्छे भिड हुन्छ, व्यापार बढी हुन्छ, 20,000 बढी तिरे पनि 30,000 ज्यादा कमाइ हुन्छ भनेपछि अनि गएर खोले हो नि त उसले रिक्स बोकेर पसल।
त्यहाँ धेरै।
आफै आउँछ त उद्योगी, लिएर आउनै पर्दैन, निम्ता गर्नै पर्दैन नि। बिहेमा भोज खान पो निम्ता गर्नुपर्छ, मलमा जानलाई त सङ्घ पुग्दै पुग्छ त यार। राज्यले सङ्घ पुग्नु पर्यो के मान्छे जुटाउनु।
हस्, यहाँसँग महत्त्वपूर्ण आफ्नो बजेट भाषण समेत राख्नुभयो। सरकारलाई यो सम्भवतः यो भिडियो हेऱ्यो भने ठुलो सजेसन पनि हुनसक्छ, सुझाव पनि हुनसक्छ र तपाईँहरू जस्ता अर्थमन्त्री बन्दै हुन्थ्यो भन्ने हाम्रो पनि आकाङ्क्षा छ। अर्को अब मिसन 84मा अर्थमन्त्री बन्ने गरी लाग्नु होला, त्यो पनि शुभकामना छ। छुट्छौँ, नमस्कार।
हस् त, अब हजुरले आग्रह गर्नुभयो होइन, कम्तीमा पनि यिनीहरूको सिस्टमले जित्नुपर्छ, जित्नेमा बढी हुनुपर्छ, आधीभन्दा बढी चाहिन्छ, घैला भरिन गाह्रो छ होइन।
हजुर। अह
बरु यी डाका भएकै डाकाले गर्दै सबैभन्दा सजिलो हुन्थ्यो, म पुगेर गर्नुभन्दा अलिक चाँडो हुन्थ्यो नि त। मैले 84 कुर्नु पऱ्यो, 84 पछाडि बहुमत आउनु पऱ्यो, म मन्त्री बन्नु पऱ्यो, अनि मैले लागू गर्नु पऱ्यो, लागू गरिसके पछाडि प्रतिफल आउनु पऱ्यो, त्यस पछाडि मात्रै जनताले पाउनलाई अझै 7-8 वर्ष लाग्छ।
अह अह
यति धेरै दुःख नदिउँ, यही फटाले अहिले 8 सालबाटै सुरु गर्दै राम्रो हुन्थ्यो क्या, जनताले छिटो पाउँथ्यो होइन।
तर गर्दैनन्।
नगरे त के गर्नु त, हामीले गाली गर्नुदेखि सिवाय अरू जानेको छैन त।
हुन्छ, हस्, छुट्छौँ, नमस्कार।